हेलो गाइज, नमस्कार। आज फेरि मेरो ब्लगिङ चालु भइसकेछ।
Many months later.
के गर्दै हुनुहुन्छ, कस्तो गर्दै हुनुहुन्छ? सुरक्षित रहनुहोस्, राम्रो रहनुहोस्। पानी पिउनु पर्यो साथीहरू, तपाईँहरूले पनि पानी पिउनु भयो कि नै? पानी पिउनु होला। अनि पानी पिउन धेरै नै जरुरी छ। हेर्नु, आधा एक लिटर त मैले ड्याममै पिइदिन्छु पानी।
अच्छा।
पानी पिउनै पर्छ। हेर्नु, पानी नपियो भने हुँदैन। ल साथीहरू, पानी पिउनु है। पानी जसरी पनि तपाईँहरूले पिउनु पर्छ, हेल्थको लागि एकदम राम्रो हुन्छ। पानी पिउनुहोस्। यी मेरो त जम्बु गिलास छ, मैले त यसैमा हो पिउनु पानी। अनि यी ल, अब आज सन्डे हो, चालु भइसक्यो यिनीहरूको सन्डे भयो। हेर्नु न, अब तल गई चिप्स ल्याई, उपर थोडा उपर देखा चिप्स हेर्नु न।
Cheese ball.
यस्तो बच्चाहरू बिहान बिहान उठेपछि राम्रो चिज नखाने। पानी पिया कि नै?
पिया।
तूने पानी पिया कि नै? बिहान बिहान हेल्दी चिज।
प्रोटीन वाली चीज होती है गाइस, रोज खाना चाहिए।
यस्तै यो बच्चाहरूको। ल हेर्नुहोस् न, यी पानी घरको खाना जस्तो राम्रो के छ र भनेको मान्ने बापु। अनि हजुरलाई आज मैले किचनमा अब के बनाउँदैछु भनेर हजुरहरूलाई म थोरै देखाउँछु, अलिकति रेसिपी पनि दिने कोसिस गर्छु। अब मबाट कस्तो हुन्छ त, जस्तो मैले के के बनाउन जाँदैछु म त्यसको रेसिपी हजुरलाई थोरै बताउँछु, अलिकति रेसिपी पनि दिन्छु। हेर्नु है, यो हो रवा, ए यसलाई भन्छ सुजी। यो अहिले आँटाको आउने रहेछ, सुजी हो। आज सन्डे पनि हो, अनि त्यही भएर बच्चाहरूले मिठा खाने अरे। मैले घरमा चाहिँ मिठा अलिक कमै बनाउँछु कि, यस्तै पनि बाहिरबाट मिठा खानाबाट फुर्सद भएको हुन्छ त। अनि यो हेर्नुहोस् न, यो यता नारियल, सुक्खा नारियल, अनि यो चाहिँ के भन्छ यसलाई, खारी भन्छ त, यो खारी, अनि फेरि यता किसमिस, यता काजु बदाम, अनि यो सबै हालेर यो बटरमा मैले बनाउने हो। अब कसरी बनाउँछु, के बनाउँछु, हजुरहरूले कसरी बनाउनुहुन्छ, म हजुरलाई थोरै रेसिपी दिने कोसिस गर्छु, त्यही अनुसारले बनाउनु होला है। र हजुरलाई म अगाडि पछाडिबाट अलिकति देखाउँछु। ल हेर्नु गाइज, मैले यसमा केही पनि हालेको छैन है। ल हेर्नुहोस्, यसमा मैले तेल पनि राखेको छैन, बटर पनि राखेको छैन, केही पनि राखेको छैन। अहिले सुक्खा यो भुट्छु मैले है, छोड्न हुन्न यसलाई, यस्तै कन्टिन्यू चलाउनु पर्छ। अब मेरो छोरीले देखाउँछु, ल देखाउ त, सिधा देखाउ, सिधा। यो अलिकति छोड्यो भनेपछि रवा हो, यी छिटो नै फ्राई हुन्छ। यी हेर्नु न, मैले केही पनि राखेको छैन है। फेरि पहिला यसरी भुट्नु होला। हजुरहरूको बनाएको सुजी यस्तो फुला फुला हुन्न, लसक्क परेको हुन्छ भन्नुहुन्छ नि, त्यो कारणले अब हेर्नु यसरी बनाउनु होला है। पहिला यसरी तातो कडाइमा यसलाई मजाले भुट्नु होला। यसरी भुटेपछि यही फुलिहाले। ल हेर्नुहोस्, अब यसलाई यसरी भुट्ने हो। अब कति साथीहरूले त अब सबै उ गर्नुहुन्छ, के भन्छ, यो सब फ्राई गर्नुहुन्छ तेलमा। मैले चाहिँ फ्राई गर्दिनँ, म चाहिँ यस्तै डाइरेक्टली हालिदिने हो। यो आज मैले बटरमा बनाउने हो। अब मैले यसरी बटर यहाँबाट यसरी राखिदिने हो। ल हेर्नुहोस्, भरेर बटरमा कन्जुसाइ नगर्नु होला है। अब यो मजाले पग्लिन्छ आफै, हेर्नु है। अब यो पिग्लिन्छ, यो पग्लिन्छ। अझै अलिकति हाल्छु किनकि राम्रो लाग्छ बटरमा। हजुरहरूले तेलमा पनि बनाउन सक्नुहुन्छ, यस्तो केही होइन। मैले अब अलिकति बटरमै बनाउँछु कि राम्रो लाग्छ, अनि त्यो कारणले। ल हेर्नुहोस्, मेरो बनाउने तरिका चाहिँ यस्तै हो, म यसरी नै बनाउँछु। यो सबै चिज अब मैले यस्तै हालिदिन्छु, फ्राई गरेर मान्छेहरूले हाल्छन्, तर म चाहिँ यस्तै हालिदिन्छु है, मलाई चाहिँ यस्तै राम्रो लाग्छ। अब अलिकति फ्राई गर्छु। यो हलुवा बनाउने, अब हाम्रो गाउँमा हलुवा भन्छ, यहाँ सुजी भन्छ। यी ल हेर्नु, खुसबु पनि एकदम राम्रो आयो। ल हेर्नु, यसरी बनाउनु होला, राम्रो लाग्छ, एकदम टेस्टी लाग्छ। अब यो हो सुक्खा नारियल, यो पनि हालिदिन्छु, मलाई राम्रो लाग्छ। यो हेर्नु, यो इलायची पाउडर, यो पिसेर खल्लरमा पिसेर राखेको यो इलायची पाउडर ठ्याक्कै पारेर 2 चम्मच पिसेको, आफैले फ्रेस पिसेर हाल्नु होला, राम्रो हुन्छ त्यसरी हाल्नुभयो भने है। आज बच्चाहरूले मिठा खाने अरे, अनि त्यही भएर मैले बनाएको हो। ल हेर्नुहोस्, खुसबु एकदम राम्रो आयो। अब योभन्दा धेरै तेल मैले हाल्दा नि हाल्दिनँ, अलिकति हामीले तेल कमाइ, अलिकति हामीले यस्तो चिल्लो कमै खान्छौँ होइन, मलाई कमै राम्रो लाग्छ। अब म यसमा हाल्छु पानी। अब यसमा हाल्नुपर्छ चिनी, यसमा टन्नै पानी हालिदिनुहोस् यसरी। यसलाई फुल्नको लागि पानी एकदम इम्पोर्टेन्ट छ। अब हेर्नुहोस्, मैले यो मापले यो लिएको हो होइन, हजुरहरूले त्यही अनुसार लिनु होला, नत्र चिनी फेरि धेरै हुन सक्छ है। अब यो मजाले फुलिन्छ, फुलेपछि यो रेडी। अब तपाईँहरू कतिको खानुहुन्छ आफ्नो हिसाबले लिनु होला है। मैले चाहिँ यति राखिदिन्छु, योभन्दा धेरै राख्दिनँ, अलिक मिठा कमै राम्रो लाग्छ हामीहरूलाई। मैले चाहिँ यसरी माप गरेर लिन्छु। खुसबु पनि एकदम राम्रो आएको छ। ल अब यस्तै मजाले चलाउने, रेडी भइहाल्छ। रेडी भएपछि म हजुरहरूलाई देखाउँछु।
कस्तो रहेछ यसको टेस्ट के रहेछ भनेर है। फास्ट ग्यासमा गर्नु होला, राम्रो बन्छ है। हेर्नु सब ड्राई फ्रुट वगेरा हालेर। ल हेर्नुभयो साथीहरू, अब यस्तै नै हो बनाउने, हजुरहरूले पनि बनाउनु होला। अब म बनाइसकेपछि यो रेडी भइसकेपछि म भन्छु है हजुर। गाइस फाइनली मैले बनाइसकेँ, असिना पसिना पनि भइसक्यो। बिहानबाट उठेर काम गर्दा गर्दा फुर्सदै पाइन्न, आफूलाई खै टाइम। मेरो हस्बेन्ड ल आइसक्नु भएको छ होइन।
साथीहरू नास्ता आज यो हलुवा, गाउँको हलुवा भन्छ नि, यहाँ इन्डियामा चाहिँ यसलाई रवा भन्छ। साथमा यो के आज कफीको साथमा है नि, कफी अरू रवा।
आज कफी, आज चाय छैन।
कामकाजतिर पनि लाग्नै पर्यो। अब यस्तै हो जिन्दगी, के गर्ने, सहरी जिन्दगी यस्तै छ, अब के गर्ने।
ल यता पनि मेरो छोरीले खाँदै। अच्छा चलो, बनाएको सफलता त भयो, एक नम्बर ठिकै छ।
हलुवा हलुवा
हामी यहाँ रवा भन्छौँ, अब हामीलाई बानी नै परेछ। तपाईँहरूले अब भन्नुहुन्छ खै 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 प्लेट ल्याउनु त।
एकदम राम्रो बनेको छ, किनकि यो मेरो यो रवा मेरो फेभरेट हो, यस्तै पनि फेभरेट हो।
ल हेर्नुहोस्, यसमा तेल पनि छैन धेरै, एकदम सुक्खा राम्रो। जहिले पनि बनाउनुहुन्छ नि साथीहरू, अब तेल घिउ नहुनेले बटर नहुनेले तेलमा बनाउन सक्नुहुन्छ, तर कम राख्नु होला। मैले भनेको जस्तै ट्राई गर्नु होला, एकदम राम्रो बन्छ, धेरै तेल पनि लाग्दैन होइन।
यसमा त अब त।
तपाईँहरूको पनि यस्तो आदत छ भने कमेन्टमा भन्नु होला है। ल हेर्नु, यो साइकल देखेन कि कपडा राखिदिने होइन। अब यता पनि यस्तै छ, कपडाहरू राख्नको हाम्रो घरमा कमी नै छैन, सबको एक एक आदत छ होइन। अब मैले सबैलाई दिइसकेँ, अब अलिकति म पनि हजुरहरूलाई टेस्ट गरेर देखाउँछु कस्तो भएछ मैले बनाएको होइन। खाँदैछु है साथीहरू, ल हेर्नुहोस् एकदम राम्रो भएछ। पहिला म कफी पिउँछु, आदत, पहिला कफी पिउँछु, उसको बादै रवा खान्छु। ल साथीहरू, राम्रो रहनु होला, राम्रोसँग काम गर्नु होला, जहाँ रहनुहुन्छ जे रहनुहुन्छ सेफ रहनु होला, आफ्नो ख्याल राख्नु होला, अनि राम्रो काम गर्नु होला, नराम्रो काम नगर्नु होला। यो हमेसा म तपाईँहरूलाई भनिरहने छु। अनि ल फेरि अब नेक्स्ट भिडियोमा हामी फेरि मिल्ने नै वाला छौँ। मेरो नेक्स्ट भिडियो आउने नै वाला छ, हेर्नु होला, सेयर गर्नु होला, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला होइन। यस्तै मलाई मोटिभेट गर्दै रहनु होला। अब फेरि म भोलि फेरि भेट हुन्छु अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई।